ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। सम्पूर्ण दर्शक महानुभावहरूमा म युवा ज्योतिषी अमृत पौडेल सुस्वागतम गर्न चाहन्छु। हामी नयाँ प्रस्तुतिको साथमा उपस्थित भएका छौँ। 78 सालको वार्षिक राशिफल लिएर के कस्तो छ यहाँहरूलाई यस वर्ष, हामी यस विषयमा कुराकानी गर्छौँ। मेषदेखि मीनसम्मको राशिफलको बारेमा चर्चा गर्छौँ। त्यस्तै गरेर मेष राशि हुने जन अनि त्यस्तै गरेर मीन राशि हुने जनहरूका लागि सम्पूर्ण राशिहरूका लागि शुभबार, शुभ रङ अनि त्यस्तै गरेर शुभ ग्रह अनि त्यस्तै गरेर शुभ महिना, शुभ दिशा आदि विषयमा सम्पूर्ण जानकारी गराउँछौँ। सुरु गरौँ यो वर्षको राशिफल के कस्तो छ मेष राशिबाट। मेष राशि हुने जनहरूका लागि शुभ फलदायी वर्ष रहेको छ। बृहस्पति र शनि अनुकूल रहनाले वर्षभर आर्थिक उन्नति हुनेछ। अश्विन र कार्तिक महिनामा केही आर्थिक संकटको सामना गर्नुपर्नेछ। राहु र केतु प्रतिकूल रहनाले अनावश्यक खर्च, धनको हानि र स्वास्थ्य सम्बन्धित समस्याले सताइरहनेछ। अध्ययन क्षेत्र सुरु र अन्त्यका विशेष गरेर 2 र 3 महिना कमजोर रहे पनि बाँकी सफल नै रहेको छ। व्यापार र पशुपालन व्यवसाय सन्तोषजनक रहनेछ। परिवारमा मांगलिक कार्य हुनेछ। नोकरी र सामाजिक क्षेत्रबाट मान सम्मान मिल्नेछ। वैदेशिक क्षेत्रमा कामहरू विशेष गरेर राम्रा नै रहनेछन्। आर्थिक दृष्टिले असार, असोज, माघ र फागुन महिना सन्तोषजनक रहनेछ। त्यस्तै गरेर मेष राशि हुने जन जो प्रहरी, फौजी, मेसिनरी कार्य, राजनीति, डाक्टर, घर जग्गा खरिद बिक्री व्यवसायबाट अत्याधिक लाभ गर्ने हुनेछन्। अनि त्यस्तै गरेर विशेष गरेर मेष राशि हुने जनहरूका लागि यो वर्षभरिका लागि विशेष गणेश भगवानको आराधना गरेर अगाडि बढ्दा राम्रो हुनेछ। मेष राशि हुने जनहरूका लागि शुभ रङ रातो रङ रहनेछ। शुभबार मंगलबार, त्यस्तै गरेर शुभ अङ्क 9 अङ्क, शुभ महिना वैशाख र शुभ दिशा पूर्व रहनेछ। त्यस्तै गरेर अशुभ राशि रहनेछ कन्या र वृश्चिक राशि। अशुभ रङ रहनेछ कालो, अशुभ बार रहनेछ आइतबार, अनि त्यस्तै गरेर अशुभ अङ्क रहनेछ 5 र अशुभ महिना रहनेछन् कार्तिक र मङ्सिर महिना। त्यस्तै गरेर सुरु गरौँ वृष राशि। वृष राशि हुने जनहरूका लागि सामान्य समय रहेको छ। गुरु, शनि, राहु र केतु यस वर्ष अशुभ फलदायी रहेका छन्। यसकारण दुर्गति, कष्ट, हानि, भय, पाप, धननाश, दुःख, गरिबी जस्ता फल समेत लाग्ने भएकाले अशुभ फलबाट बची सुखफल प्राप्तिका लागि उक्त ग्रहहरूको दान, जप, पाठ, पूजा आदि गर्नु राम्रो हुन्छ। साझेदारी काम र दाम्पत्य सुख समेत असर पुग्नेछ। अध्ययनमा जाँगर चल्नेछ। वैदेशिक क्षेत्रबाट लाभ हुनेछ। असोज र कार्तिक रमाइलो यात्रा तय गर्ने महिना रहनेछन् भने आकस्मिक धनलाभ हुने महिना पनि रहनेछन्। चैत्रको अन्तिमतिर अधुरा रहेका काम पूरा हुनेछन् र पछि राम्रो लाभ हुने, नयाँ कामको थालनी हुने जस्ता कुराहरू देखा पर्छन्। श्रावण, कार्तिक, फागुन र चैत महिना शुभ रहेका छन्। विशेष गरेर वृष राशि हुने जनहरू जो व्यापार, कलाकारिता, कविता प्रदर्शन अनि त्यस्तै गरेर सिकर्मी, चित्रकला, हस्तकला आदि काममा लाग्नु भएको छ उहाँहरूका लागि राम्रो नै रहनेछ। त्यस्तै गरेर वृष राशि हुने जनहरूका लागि शुभ राशि रहन्छ कन्या राशि, शुभ रङ सेतो, शुभबार शुक्रबार, त्यस्तै गरेर शुभ अङ्क 6 अङ्क, शुभ महिना जेठ महिना र शुभ दिशा दक्षिण दिशा। र अशुभ राशितर्फ जाउँ। अशुभ राशि तुला र धनु राशि रहनेछन्। अशुभ रङ कालो रहनेछ। अशुभ बार शनिबार, अनि त्यस्तै गरेर अशुभ अङ्क 8 अङ्क रहनेछ भने अशुभ महिना मङ्सिर र पौष रहनेछ। अशुभ दिशा पश्चिम दिशा रहनेछ। यो थियो वृष राशि। सुरु गरौँ अब भने मिथुन राशि। मिथुन राशि हुने जनहरूका लागि यो वर्ष कस्तो छ? यस वर्ष बृहस्पति र केतु अनुकूल रहनाले मान सम्मान अनि त्यस्तै गरेर सुख शान्ति मिल्नेछ। शनि अढैया र राहु समेत प्रतिकूल रहेकाले आरोप, शरीरमा आलस्य, मनमा अशान्ति, बन्धन, धनहानि, शत्रु वृद्धि, नशा सम्बन्धित रोग जस्ता अशुभ फल समेत लाग्ने भएकाले शनि र राहुदेवको शान्ति गर्नाले शुभ फल प्राप्त हुनेछ। चैत्रको उत्तरार्धमा आकस्मिक धनलाभ हुनेछ, तर विवादमा फस्ने डर समेत रहेको छ। नोकरीमा अब्जस खप्नु परे पनि उन्नति हुनेछ। व्यापारबाट सामान्य लाभ हुनेछ। वर्षारम्भमा शिक्षा क्षेत्र कमजोर रहे पनि पछि राम्रो हुनेछ। आर्थिक दृष्टिले वैशाख, भदौ, मङ्सिर र चैत महिना शुभ रहनेछन्। त्यस्तै गरेर कलाकारिता, राजकीय कामकाज, गणित, ज्योतिष, राजदूत, त्यस्तै गरेर वाक्चतुर्याई जस्ता शास्त्रहरूको ज्ञान लिने अनि त्यस्तै गरेर प्रेम वासनामा रुचि राख्ने जस्ता व्यक्तिहरूलाई यो वर्ष राम्रो नै रहनेछ। त्यस्तै गरेर मिथुन राशि हुने जनहरूका लागि राम्रो राशि रहनेछ तुला राशि, राम्रो रङ हरियो, राम्रो बार बुधबार, राम्रो अङ्क रहनेछ 5 अङ्क, राम्रो महिना असाढ, राम्रो दिशा पश्चिम रहनेछ भने नराम्रो राशि रहनेछ मकर र वृश्चिक र नराम्रो रङ रहनेछ कालो, नराम्रो बार सोमबार, नराम्रो ग्रह चन्द्रमा, त्यस्तै गरेर नराम्रो अङ्क 9 रहनेछ भने नराम्रो महिना पौष र माघ समेत रहनेछन्। नराम्रो दिशामा उत्तर र दक्षिण दिशा रहनेछ। यो त थियो मिथुन राशि। अनि यस्तै गरेर सुरु गरौँ कर्कट राशि। कर्कट राशि हुने जनहरूका लागि यो वर्ष कस्तो रहनेछ? मध्यम फलदायी वर्ष रहेको छ। राहु शुभ फलदायी रहेकाले मान सम्मान मिल्ने, नयाँ कामको सुरुवात हुने र सुख शान्ति मिल्ने योग समेत देखा पर्छ। तर शनि, गुरु र केतुका फलमा विशेष कारण दुःख, धन्ना, स्वास्थ्य बाधा, पीडा र भय त्रासको अवस्था रहने भएकाले शुभ फल प्राप्तिका लागि उक्त ग्रहहरूको विशेष गरेर आराधना गर्दा राम्रो हुनेछ। त्यस्तै गरेर वर्षारम्भमा आँखासँग सम्बन्धित रोगले सताउनेछ। आर्थिक कारणले कुटुम्ब र आफन्तहरू चिढिनेछन्। पशुपालन र व्यापारमा अनि त्यस्तै गरेर व्यवसायबाट विशेष लाभ हुनेछ। नोकरी र सामाजिक क्षेत्रबाट मान सम्मान मिल्नेछ। अध्ययन अध्यापनमा जागर चल्ने छैन। अश्विन र चैतमा आकस्मिक धनलाभ हुनेछ। आर्थिक दृष्टिले वैशाख, जेठ, असोज र पुस महिना शुभ रहेका छन्। त्यस्तै गरेर कर्कट राशि हुने जनहरूका लागि राम्रो राशि रहनेछ वृश्चिक राशि, राम्रो रङ रहनेछ सेतो, राम्रो बार रहनेछ सोमबार, राम्रो ग्रह विशेष गरेर चन्द्रमा, राम्रो अङ्क 2 रहनेछ भने राम्रो महिना श्रावण र राम्रो दिशा उत्तर रहनेछ। त्यस्तै गरेर नराम्रो राशि रहनेछ धनु र कुम्भ, नराम्रो रङ रहनेछ कालो, नराम्रो बार रहनेछ बुधबार, नराम्रो ग्रह रहनेछ बुध, नराम्रो अङ्क रहनेछ 6, अनि त्यस्तै गरेर नराम्रो महिना रहनेछ माघ र फागुन र नराम्रो दिशा रहनेछ पश्चिम। यो त थियो कर्कट राशिको बारेमा जानकारी। अनि यस्तै गरेर सुरु गरौँ सिंह राशि। सिंह राशि हुने जनहरूका लागि शुभ समय रहेको छ। बृहस्पति र राहु शुभ फलदायी रहेकाले शत्रु बढे पनि विजय र सुख शान्ति मिल्नेछ। दाम्पत्य जीवन र व्यावसायिक क्षेत्रमा समस्याहरू समाधान हुनेछन्। मान सम्मान मिल्नेछ। केतु प्रतिकूल रहनाले पेट सम्बन्धित र जग्गा जमिन तथा मोटर गाडीसँग सम्बन्धित समस्याहरू देखिनेछन्। शैक्षिक क्षेत्र सफल रहनेछ। व्यापार व्यवसाय फस्टाउनेछ। नोकरीमा थुप्रै अब्जसहरू खप्नु पर्नेछ। वैदेशिक क्षेत्रमा काम बन्नेछ। धार्मिक क्षेत्रको यात्रा तय हुनेछ। परिवारमा बढोन्नति हुनेछ। जेठ, असार, कार्तिक र माघ महिनामा अधुरा कामहरू पूरा हुनेछन्। त्यस्तै गरेर सिंह राशि जो समाजसेवामा लाग्नु भएको हुन्छ, राजनीति, अगुवा, खेलाडी, प्रमुख अनि त्यस्तै गरेर लेखनदास, परोपकार आदि काममा लाग्नुहुने व्यक्तिहरूलाई यो वर्ष शुभ नै रहनेछ। त्यस्तै गरेर सिंह राशि हुने जनहरूका लागि शुभ राशि रहनेछ मेष राशि, शुभ रङ रातो र खैरो रहनेछ, शुभ बार आइतबार रहनेछ। त्यस्तै गरेर शुभ अङ्क 1 रहनेछ, शुभ महिना भदौ रहनेछ भने शुभ दिशा पूर्व रहनेछ। त्यस्तै गरेर अशुभ राशितर्फ जाउँ। मकर र मीन राशि अशुभ रहनेछन् भने त्यस्तै गरेर नराम्रो रङ रहनेछ कालो, नराम्रो बार रहनेछ शनि र शुक्र, नराम्रो अङ्क रहनेछ 8, नराम्रो महिना रहनेछ फाल्गुन र चैत, नराम्रो दिशा रहनेछ पश्चिम र उत्तर। यो त थियो सिंह राशि। अब भने सुरु गर्छौँ हामी कन्या राशि। कन्या राशि हुने जनहरूका लागि सामान्य समय रहेको छ। बृहस्पति, शनि, राहु अशुभ फलदायी रहनाले स्वास्थ्यसँग सम्बन्धित समस्या, चिन्ता अनि त्यस्तै गरेर धनहानि, शत्रुबाधा, पाप कर्ममा मन जाने, सन्तानसँग सम्बन्धित चिन्ता आदि देखा पर्छ। त्यस्तै गरेर अशुभ फल प्राप्ति भए पनि केतु अनुकूल रहनाले सुख वृद्धि, धन लाभ, परिवारमा माङ्गलिक कार्य, नोकरी र सामाजिक क्षेत्रबाट मान सम्मान मिल्नेछ। वर्षको अन्तिममा आकस्मिक धनलाभ हुनेछ। पशु व्यवसाय र जग्गा जमिन तथा मोटर गाडी जस्ता कारोबारबाट विवाद र हानि सहनु पर्ने वर्षको उत्तरार्धमा देखा पर्छ। अध्ययन अध्यापनमा सुधार आउनेछ। आषाढ, श्रावण, मङ्सिर र फागुन महिनामा विशेष कामहरू बन्नेछन्। त्यस्तै गरेर कन्या राशि हुने जो हुनुहुन्छ, जो वकालतको क्षेत्रमा लाग्नु भएको छ, लेखापढीको क्षेत्रमा लाग्नु भएको छ, गायनको क्षेत्रमा, अनि त्यस्तै गरेर पत्रकारिताको लाइनमा, त्यस्तै गरेर जो चाहिँ शैक्षिक क्षेत्रमा लाग्नु भएको छ ती व्यक्तिहरूलाई यो वर्ष शुभ फलदायी रहनेछ। कन्या राशि हुने जनहरूका लागि विशेष गरेर राम्रो राशि रहनेछ वृष राशि, राम्रो रङ हरियो रहनेछ, राम्रो बार बुधबार, राम्रो अङ्क रहनेछ 6 अङ्क, अनि त्यस्तै गरेर राम्रो महिना रहनेछ असोज, राम्रो दिशा रहनेछ दक्षिण। त्यस्तै गरेर नराम्रो राशि रहनेछ मेष र कुम्भ, नराम्रो रङ रहनेछ रातो, नराम्रो बार रहनेछ शनिबार, अनि त्यस्तै गरेर नराम्रो अङ्क रहनेछ 8, नराम्रो महिना रहनेछ भने चैत्र र वैशाख र नराम्रो दिशा पश्चिम दिशा देखाएको छ। यो त थियो कन्या राशि। अब भने हामी सुरु गर्छौँ तुला राशि। तुला राशि हुने जनहरूका लागि यो वर्ष कस्तो रहनेछ? मध्यम फलदायी वर्ष रहेको छ। बृहस्पति शुभ रहनाले धार्मिक स्थलहरूको भ्रमण, सन्तान सुख प्राप्ति आदि कुराहरू देखा पर्छ। आकस्मिक धनलाभ, शिक्षामा सफलता मिल्ने, शनि राहु र केतुका कारण पाप कर्ममा रुचि, नशासँग सम्बन्धित रोग, मानसिक तनाव, आफन्तमा वैरभाव, आरोप लाग्ने, धनहानि जस्ता अशुभ फलहरू देखा पर्छ। त्यस्तै गरेर यो वर्ष यहाँहरूका लागि व्यापार व्यवसायबाट सामान्य लाभ हुनेछ। नोकरीमा अब्जस खेप्नु पर्नेछ। वैदेशिक क्षेत्रमा कामहरू बन्नेछन्। वर्षको मध्यम भागमा आकस्मिक लाभहरू हुनेछन्। आर्थिक वृद्धिले सताउन सक्छ। पौष अनि त्यस्तै गरेर भदौ अनि त्यस्तै गरेर चैत महिना शुभ रहेका छन्। जो विशेष गरेर तुला राशिको व्यक्ति हुनुहुन्छ, जो नृत्यकार, गीतकार, कवि अनि त्यस्तै गरेर व्यापारी हुनुहुन्छ, उहाँहरूलाई विशेष गरेर राम्रो नै रहनेछ। तुला राशिलाई राम्रो राशि रहनेछ। कुम्भ राशि राम्रो रङ रहनेछ चित्र विचित्र, राम्रो बार रहनेछ शुक्रबार, अनि त्यस्तै गरेर राम्रो अङ्क रहनेछ 6, राम्रो महिना रहनेछ कार्तिक र राम्रो दिशा रहनेछ पश्चिम। त्यस्तै गरेर नराम्रो राशि रहनेछ वृष र मीन, नराम्रो रङ पहेँलो, नराम्रो बार बिहिबार, नराम्रो अङ्क 3, नराम्रो महिना वैशाख र ज्येष्ठ, नराम्रो दिशा दक्षिण र उत्तर रहनेछ। यो त थियो तुला राशि। अब भने हामी सुरु गर्छौँ वृश्चिक राशि। वृश्चिक राशि हुने जनहरूका लागि यो वर्ष कस्तो रहनेछ? मध्यम फलदायी वर्ष रहेको छ। शनि शुभ फलदायी रहनाले धनलाभ र सुख बन्नेछ, तर बृहस्पति, राहु र केतु अशुभ फलदायी रहेकाले रोग, भय, हानि, नोक्सानी, आर्थिक समस्या अनि त्यस्तै गरेर भय, त्रास यस्ता खालका अशुभ फलहरू प्राप्त हुनेछ। त्यस्तै गरेर बृहस्पति, राहु र केतुको शान्ति गरेर अगाडि बढ्दा राम्रो हुनेछ। शिक्षा क्षेत्रमा सफल रहनेछ। सामाजिक कार्य र नोकरीमा थुप्रै तनावका बावजुद मान सम्मान मिल्नेछ। पशु व्यवसाय, जग्गा जमिन, मोटर गाडी जस्ता कारोबारहरूबाट सामान्य लाभ मिल्नेछ। साझेदारी काम र दाम्पत्य जीवनमा उतार चढाव आउने देखा पर्छ। आर्थिक दृष्टिले वैशाख, भदौ, असोज र माघ महिना शुभ रहेका छन्। त्यस्तै गरेर वृश्चिक राशि हुने जो विशेष गरेर सेना, प्रहरी, सशस्त्र फौजी आदि पेसामा लाग्नु भएको छ, अनि त्यस्तै गरेर स्वास्थ्य कार्यकर्ता, भूमि सम्बन्धित कारोबार, वैद्य, औषधि विक्रेता, नेता, राजनीतिज्ञ आदिहरूलाई विशेष राम्रो रहनेछ। वृश्चिक राशि हुने जनहरूका लागि सदैव शुभ राशि रहनेछ कर्कट राशि। शुभ रङ सुनौलो र रातो रङ, शुभबार मंगलबार, शुभ ग्रह मंगल ग्रह, शुभ अङ्क 9, शुभ महिना मङ्सिर, शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै गरेर अशुभ राशितर्फ जाउँ। मेष र मिथुन राशि अशुभ रहनेछन्। अशुभ रङ हरियो रहनेछ। अशुभ बार शुक्रबार रहनेछ। अनि त्यस्तै गरेर अशुभ अङ्क 5 रहनेछ। अशुभ महिना ज्येष्ठ र अषाढ रहनेछ। त्यस्तै गरेर अशुभ दिशा पश्चिम र उत्तर रहनेछ। यो त थियो वृश्चिक राशि। अनि यस्तै गरेर सुरु गरौँ धनु राशि। धनु राशि हुने जनहरूका लागि मिश्रित फलदायी समय रहेको छ। राहु शुभ रहेकाले सुख, वृद्धि र धन प्राप्तिको योग रहेको छ। तर साढे साती शनि र गुरु र केतु विशेष गरेर प्रतिकूल रहनाले स्वास्थ्यसँग सम्बन्धित समस्या, भयत्रासको अवस्था, शत्रु वृद्धि जस्ता अशुभ फल लाग्ने भएकाले विशेष गरेर अशुभ फलदायी ग्रहहरूको पूजापाठ शान्ति गर्नाले शुभ फल मिल्नेछ। नोकरीमा तनावका बावजुद मान बढ्नेछ। पशु व्यवसाय, जग्गा जमिन र मोटरसँग सम्बन्धित कारोबारहरूबाट सामान्य लाभ मिल्नेछ। व्यापार र साझेदारी कामबाट सन्तोष मिल्नेछ। सन्तानसँग सम्बन्धित चिन्ता बढ्नेछ। आर्थिक दृष्टिले जेठ, असोज, कार्तिक र फागुन महिना शुभ रहेका छन्। त्यस्तै गरेर धनुराशि हुने जो विशेष गरेर उद्यमी, पराक्रमी, ज्ञानी र बुद्धिले निपुण हुनुहुन्छ उहाँहरूलाई यो वर्ष राम्रो नै रहनेछ। त्यस्तै गरेर जो लेखापढीको क्षेत्रमा, इन्जिनियरिङको लाइनमा, पर्यटन व्यवसायतर्फ, अनि त्यस्तै गरेर ठेकेदारी, वैदेशिक रोजगारीतर्फ लाग्नु भएको छ उहाँहरूलाई राम्रो नै रहनेछ। त्यस्तै गरेर धनुराशि हुने जनहरूका लागि सदैव शुभ राशि रहनेछ मेष राशि, शुभ रङ रहनेछ पहेँलो, शुभ बार रहनेछ बिहिबार, अनि त्यस्तै गरेर शुभ अङ्क रहनेछ 3, शुभ महिना रहनेछ पौष, शुभ दिशा रहनेछ पूर्व। अनि त्यस्तै गरेर अशुभतर्फ लागौँ। अशुभ राशि रहनेछ वृष र कर्कट, अशुभ रङ कालो, अशुभ बार शुक्रबार र बुधबार। त्यस्तै गरेर अशुभ ग्रह विशेष गरेर शुक्र ग्रह, अशुभ अङ्क 6 अङ्क रहनेछ, अशुभ महिना श्रावण र आषाढ महिना रहनेछन् भने अशुभ दिशा दक्षिण र उत्तर रहनेछन्। यो त थियो धनुराशि। सुरु गरौँ मकर राशि। मकर राशि हुने जनहरूका लागि शुभ फलदायी समय रहेको छ। बृहस्पति र केतु शुभ रहनाले यश कृति बढ्ने, आर्थिक लाभ हुने, बोलीमा सिद्धि मिल्ने र कुटुम्ब बढ्ने जस्ता शुभ फल मिल्नेछ। साढे साती शनि र राहुका कारण मानसिक तनाव, स्वास्थ्यसँग सम्बन्धित चिन्ता, बन्धन, धननाश जस्ता अशुभ फल प्राप्त हुने भएकाले शोकबाट बच्न शनि र राहुदेवको शान्ति कर्म गराउनु पर्नेछ। सामाजिक र धार्मिक काममा धेरै समय बित्ने र मांगलिक कार्य समेत हुने योग देखा पर्छ। व्यापार व्यवसायबाट लाभ हुनेछ। वैदेशिक क्षेत्रका काम पूरा हुनेछन्। मान सम्मान बढ्नेछ। आर्थिक दृष्टिले असार, कार्तिक, मङ्सिर र चैत महिना शुभ रहनेछ। त्यस्तै गरेर हामी जाउँ मकर राशि हुने जो विशेष गरेर इन्जिनियरिङको लाइनमा हुनुहुन्छ, अनि त्यस्तै गरेर मेकानिकलको लाइनमा हुनुहुन्छ, व्यापार व्यवसाय गरिराख्नु भएको छ, ड्राइभिङ क्षेत्रमा हुनुहुन्छ, अनि त्यस्तै गरेर मेसिनरी सामग्रीहरूको खरिद बिक्री गरिराख्नु भएको छ भने उहाँहरूलाई राम्रो नै हुनेछ। त्यस्तै गरेर विशेष गरेर मकर राशि हुने जनहरूका लागि शुभ राशि रहनेछ वृष राशि, शुभ रङ रहनेछ कालो र निलो, शुभ बार शनिबार रहनेछ। अनि त्यस्तै गरेर शुभ अङ्क 8 रहनेछ भने शुभ महिना माघ रहनेछ, शुभ दिशा पश्चिम रहनेछ। त्यस्तै गरेर अशुभ राशितर्फ जाउँ। मिथुन र सिंह राशि अशुभ रहनेछन्। अनि त्यस्तै गरेर अशुभ रङ भने त्यस्तो विशेष केही रहेको छैन, रातो रङलाई केही हदसम्म अशुभ मान्न सकिन्छ। अनि त्यस्तै गरेर अशुभ बार रहनेछ आइतबार, अशुभ ग्रह मंगल, अशुभ अङ्क 1, अशुभ महिना श्रावण र अशुभ दिशा दक्षिण दिशा रहनेछ। यो त थियो मकर राशि। अब यस्तै गरेर सुरु गरौँ कुम्भ राशि। कुम्भ राशि हुने जनहरूका लागि सामान्य समय रहेको छ। साझेदारी र काम र व्यापारबाट लाभ मिल्नेछ। वैदेशिक क्षेत्रबाट धन लाभ हुनेछ। अध्ययन र अध्यापनमा रुचि बन्नेछ। परिवारमा मांगलिक कार्य हुनेछ। साढे साती शनि, बृहस्पति, राहु र केतु ग्रहहरू प्रतिकूल रहनाले झुट्टा आरोप, आफन्तसँग वियोग, आर्थिक सङ्कट, स्वास्थ्यमा बाधा, भयत्रासको अवस्थाहरू यहाँहरूले अब्जसको सामना गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अशुभ फल लाग्ने भएकाले उक्त ग्रहहरूको पूजापाठ, दान आदि गरेर अगाडि बढ्नुभयो भने शुभ हुनेछ। नोकरीमा थुप्रै अब्जस खप्नुपर्ने र जिम्मेवारीहरू बढ्ने योग देखा पर्छ। आर्थिक दृष्टिले श्रावण, मङ्सिर, पुस र विशेष गरेर वैशाख महिना शुभ रहनेछ। त्यस्तै गरेर कुम्भ राशि हुने जो हुनुहुन्छ उहाँका लागि यो वर्ष राम्रो राशि रहनेछ मेष राशि, राम्रो रङ रहनेछ कालो रङ, राम्रो बार रहनेछ शुक्रबार र राम्रो ग्रह रहनेछ शनि ग्रह र राम्रो अङ्क रहनेछ 8, राम्रो महिना रहनेछ फागुन र राम्रो दिशा रहनेछ पश्चिम। त्यस्तै गरेर नराम्रो राशितर्फ जाउँ। कर्कट राशि नराम्रो रहनेछ, नराम्रो रङ पहेँलो, नराम्रो बार बिहिबार, नराम्रो ग्रह बृहस्पति, नराम्रो अङ्क 1 र नराम्रो महिना भाद्र र अश्विन रहनेछ, नराम्रो दिशा उत्तर र दक्षिण रहनेछ। यो त थियो कुम्भ राशि। सुरु गरौँ मीन राशि। मीन राशि हुने जनहरूका लागि शुभ समय रहेको छ। राहु र शनि शुभ रहनाले आर्थिक उन्नति हुनेछ, नयाँ कामको थालनी हुनेछ, स्वास्थ्यसँग सम्बन्धित समस्याहरूबाट मुक्ति र सुख प्राप्त हुनेछ। बृहस्पति र केतु अशुभ रहनाले चिन्ता, भय, स्वास्थ्य बाधा जस्ता अशुभ फल लाग्ने भएकाले शोको शान्ति गर्नु राम्रो मानिन्छ। शिक्षा क्षेत्र सफल रहेको छ। सामाजिक र नोकरीबाट मान सम्मान प्राप्त हुनेछ। धार्मिक क्षेत्रको यात्रा हुनेछ। दाम्पत्य जीवनमा समस्याका समाधानहरू धेरै मिल्नेछन्। त्यस्तै गरेर गुमेको धन हात लाग्नेछ। आर्थिक दृष्टिले जेठ, भदौ, पुस र माघ महिनाहरू शुभ रहनेछन्। त्यस्तै गरेर फोटोग्राफी, आम संसार, पारवाहन, अनि त्यस्तै वकिल, शिक्षण क्षेत्र, प्राध्यापन क्षेत्र, साहित्यकर्मी जो पनि हुनुहुन्छ, अनि त्यस्तै गरेर व्यापार व्यवसायको तर्फ जो मन लगाइरहनु भएको छ तिनीहरूका लागी शुभ नै रहनेछ। मीन राशि जो विशेष गरेर कर्कट राशि हुने जनहरूका लागि सङ्गत गर्नुभयो भने राम्रो रहनेछ। अनि त्यस्तै गरेर हल्का पहेँलो रङलाई बढी मात्रामा प्रयोग गर्नुभयो भने राम्रो रहनेछ। बिहिबार यहाँका लागि शुभ रहनेछ। शुभ अङ्क 3 रहनेछ। शुभ महिना चैत्र र शुभ दिशा उत्तर रहनेछ भने अशुभ राशि तुला र सिंह रहनेछ। अशुभ रङ कालो रहनेछ। अशुभ बार शुक्रबार, अशुभ ग्रह बुध ग्रह र अशुभ अङ्क 6, अशुभ महिना अश्विन र कार्तिक रहनेछ भने अशुभ दिशा पश्चिम रहनेछ। हाम्रो प्रस्तुति के कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। प्रस्तुति मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला भन्दै हामी अर्को प्रस्तुतिमा पुनः भेट हुनेछौँ भन्ने बाचाका साथमा म अहिले भने बिदाई लिन चाहन्छु। युवा ज्योतिषी अमृत पौडेल।